शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा विरुद्ध सरकार पक्राउ पुर्जी लिएर तयारी अवस्थामा बसेको छ। देउवा दम्पति नेपाल आउने बित्तिकै हिरासतमा राखेर अनुसन्धान गर्ने योजना जस्तो देखिन्छ। शेरबहादुर देउवा सहितका ठूला नेतामाथि आर्थिक अपराधको अभियोगमा 20 वर्ष अघि राजा ज्ञानेन्द्रले कारवाहीको प्रयास गरेका थिए। जनताको समर्थन खास नभएका कारण त्यो बेला राजाले गरेको प्रयासलाई प्रतिशोध मानियो। राज संस्था नै ढलेपछि राजा ज्ञानेन्द्रले गर्न खोजेका राम्रा नराम्रा सबै प्रयासहरू स्वतः खारेज हुन पुगे। तर यो समय शाही काल होइन। देउवा दम्पति सहित हाई प्रोफाइलहरूलाई जेलको बास गराउने प्रयास चाहिँ यही कालको कुरा हो। अहिलेको सरकारलाई जनताको अपार समर्थन छ। सरकारको हातखुट्टा बाँधेर संसदलाई बन्दी बनाएर देशलाई अराजकतामा धकेल्ने गिरोह पनि छैन। केपी ओली र रमेश लेखक जस्ता व्यक्ति पक्राउ परे। जति धोई पखाली गर्दा पनि सुध्रिन नचाहने दीपक खड्का जस्ता नेताको पनि हिरासतमै बास छ। भ्रष्टाचारको उजुरीमा पनि अख्तियारले खड्का विरुद्ध अनुसन्धान गरिरहेको खबर छ। देउवा दम्पती विरुद्ध पक्राउ पुर्जी जारी हुने कल्पना हामी सपनामा पनि गर्दैनथ्यौँ। उनीहरू हिरासत छल्न विदेशमै लुकेर बसे भने बेग्लै कुरा, बसेनन् भने हामीले सपनामा पनि नसोचेको कुरा वास्तविकतामा बदलिँदैछ। देउवा दम्पति पक्राउ पर्न सक्छन्। एक प्रकारले भन्ने हो भने हाम्रो देशको राजनीतिले वास्तवमै काँचुली फेरेको छ। यो चान्चुनको कुरा होइन दर्शकबिन। यदि सरकारले ठूला नेतालाई पक्राउ मात्रै गर्दा जनता मक्ख परिहाल्छन्, अनुसन्धानका नाममा टालटुले काम गर्दा पनि हुन्छ भन्ने ठान्यो भने चाहिँ त्यो ब्लन्डर हुन्छ। 35 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीहरूबाट संरक्षित, पालित, पोषित मानिसहरू नै राज्यका हरेक निकायमा छन्। सम्भवतः तिनीहरूले नै देउवा दम्पतिलाई तपाईँहरू विरुद्ध यहाँ षड्यन्त्र हुँदैछ, केही समय नेपाल नआउनु भनेर सुराकी दिएका हुन सक्छन्। होइन भने चुनाव अघि उपचारका नाममा विदेश गएका उनीहरू अहिलेसम्म किन नेपाल फर्किँदैनन्? राज्यका हरेक निकाय, अनुसन्धान गर्ने ठाउँ, प्रहरी, प्रशासन सबैतिर यिनीहरूका मान्छे छन्। सरकारले अनुसन्धान गर्नु त भन्छ, तर अनुसन्धान गर्नेले जानाजान झारो टार्ने अनुसन्धान गरिदिएर ठोस सबुत प्रमाण लुकाएर प्रतिवेदन बुझाइदियो भने के गर्ने त? त्यहाँ यो अनुसन्धान मिलेन भन्दै बालेन जान सक्दैनन्, सुदन जान सक्दैनन्। यस्तो भयो भने उनीहरूमाथि अनुसन्धान, अभियोजन र मुद्दा प्रपक्ष सबै हुन्छ। अन्तिममा सफाइ पाउँछन् अनि भन्न थाल्नेछन्, देख्यौ त हामीले राष्ट्रको एक रुपैयाँ पनि हिनामिना गरेका रहेछौँ त, यो प्रतिशोध नभए के हो? संसदमा झन्डै 2/3, सरकारमा सबै जान्ने सुन्ने, जनतामा अपार समर्थन हुँदा हुँदै पनि सरकारी मुद्दा हारेको गतिलाई दुर्गति भन्नुपर्ने हुन्छ। यस्तो हार कुनै क्रिकेट फुटबलको जस्तो, चुनावको जस्तो स्वाभाविक हार हुँदैन। त्यस्तो हार दर्दनाक हुन्छ, किनभने भएको तथ्य पनि खोज्न नसकी अदालतमा प्रमाणित गर्न नसक्नु कसरी स्वाभाविक हुन्छ? ठुला नेताहरूको सम्पत्तिको स्रोत खोज्ने, उनीहरूले आर्जन गरेको धन कालो हो कि सेतो हो भन्ने पत्ता लगाउने काम निकै चुनौतीपूर्ण छ, किनभने हामीले शङ्का गरिएका कुनै पनि नेताले आफ्नो वा आफ्नो परिवारको नाममा सम्पत्ति राखेकै छैनन्। धेरैले त नेपालमै राखेका छैनन्। उनीहरूले भ्रष्टाचार गरेर धन थुपारेका छन्, त्यो हामीलाई थाहा छ, तर कसरी र कहाँ थुपारेका छन् त्यो हामीलाई थाहा छैन। जनताको स्तरबाट यो कुरा पत्ता पनि लाग्दैन। पत्ता लगाउन सक्ने सरकारी दक्षता छ जस्तो हामीलाई पनि लाग्दैन। यसकारण गन्जागोलमा हात हाल्नु अघि सरकारले आफ्नो राम्रो तयारी गरोस्, आफ्नो दक्षतामा सुधार गरोस्। केही कागजात बोकेर अदालतसम्म पुगेर श्रीमान यो मान्छेलाई हिरासतमा नराखी अनुसन्धान नै हुने भएन, प्रमाण नष्ट गर्ने सम्भावना प्रचुर छ, पक्राउ गर्न अनुमति दिनु पर्यो हजुर भनेपछि अदालतले आदेश दिइहाल्छ। तर पक्राउ गरिसकेपछि ठोस प्रगति हुन्छ कि हुँदैन? पक्राउ गर्नु अघि खास यो अनुसन्धान चाहिँ पुरा गरेर जानुपर्छ। यस्तो भएन भने ओली र लेखक चाहिँ जो कोही पनि सजिलै छुट्छन्। अब छोटो चर्चा, केही सुझाव गृहमन्त्री सुदन गुरुङ र सांसद आशिका तामाङका लागि छ। गृहमन्त्री सुदन गुरुङ कार्यालयकै सोफामा निदाएको फोटो केही दिन अघि सार्वजनिक भएको थियो। सुत्ने वा निदाउने सबै गर्छन्, तर फोटो चाहिँ गृहमन्त्री सुतेको बेला उनका सहयोगीहरूले खिचिदिए अनि त्यसलाई प्रचारको सामग्री बनाए। सडकमै आफ्नो गाडीबाट उत्रिएर सुदनले ट्राफिक प्रहरीले चाहिँ जाम खोल्ने प्रयास गरेको भिडियो पनि देखियो। सडकको दुरावस्था निरीक्षण गर्न पनि उनी पुगेको देखियो। त्रिभुवन विमानस्थलको अनुगमनमा पनि गएका थिए। सरसर्ती हेर्दा यी विवरणले गृहमन्त्रीको सक्रियता त देखिन्छ, त्योभन्दा ज्यादा चाहिँ गृहमन्त्रीले आफ्नो पावर थाहा नपाएको जस्तो लाग्छ। गृहमन्त्रीलाई अब हाम्रो सानो सुझाव छ, त्यो अघि केही घटना बुझौँ। अस्तिको दिन महोत्तरीमा दुई मोटरसाइकल आपसमा ठोकिएपछि आगो लाग्यो, 3 युवाको जलेरै मृत्यु भयो। हिजो पाटनमा एक व्यक्तिले छुरा हानेर दुई दाजुभाइको ज्यान लिए। आजै म्याग्दीमा बस र ट्रक आपसमा ठोकिँदा 15 भारतीय तीर्थयात्री घाइते भए। महोत्तरीमा भएको दुर्घटनामा समयमै रेस्क्यु टिम पुगेन, किनभने सरकारसँग राजमार्गको दुर्घटनामा तत्काल पुग्ने त्यस्तो टिम नै छैन। अधिकांश सवारी दुर्घटनामा ट्राफिक नियम उल्लङ्घनका कारण हुन्छन्। नियम पालना गर्नुपर्छ भन्ने ज्ञान हाम्रो सिस्टमले सिकाउनै सकेको छैन। मान्छे कुट्ने, छुरा हान्ने दादागिरी शैली समाजमा कायम छ, किनभने हामी जनतालाई यो देशमा रुल अफ ल चल्छ भन्ने थाहै छैन। हामीले यसअघिका सबै गृहमन्त्रीलाई सिस्टममा सुधार गर भन्यौँ, उनीहरूले 2 नम्बरी धन्दा गर, राम्रोसँग गर भन्ने बुझ्थे। गृहमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै जो कोही गृह प्रशासनको विज्ञ भइहाल्दैन, हुन जरुरी पनि छैन। आफूसँग नभएको विज्ञता हायर गर्न सकिन्छ। सही आइडिया दिने टिम बनाउनुहोस्। टिमको स्पिरिट अनुसार आफ्नो सञ्जालले गरिरहेको कामलाई गृह मन्त्रालयमा बसेर मोनिटरिङ गर्नुहोस्। जिम्माको काम सही ढङ्गले नगर्नेलाई तत्काल कारवाही गर्नुहोस्। राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुहोस्। अनुगमन, निरीक्षण, निर्देशनमा तपाईँ लाग्नुभयो भने तपाईँलाई यो बिग्रेको सिस्टमले आफू जसले बिगारिदिन्छ। किनभने अनुगमन, निरीक्षण, निर्देशन नै दिने भनेर सरकारले सयौँ अधिकारी पालेर राखेको छ। अब भाइरल सांसद आशिका तामाङले युट्युबरहरूप्रति पोखेको तिक्तताबारे छोटो चर्चा गर्छु। सुरुमा उहाँ आफैले हातमा संविधानको पुस्तक बोकेर हिन्दी गीतमा टिकटक बनाउनु भयो, पछि त्यसलाई एआई जेनेरेटेड हो भनेर भन्नुभयो। यस्तो किन भनेर प्रश्न गरिएपछि उहाँ प्रश्न गर्नेसँग रिसाउनु भयो। हिजोसम्म आफै ओहो दाइ अनि के हो भन्दै युट्युबर बोकेर अभियानमा हिँड्नु भएको थियो। त्यो बेलासम्म युट्युबरहरू मन परेका थिए। अहिले आफैप्रति प्रश्न सोधिएपछि उहाँ रिसाउनु भयो। माननीयज्यूलाई हाम्रो सानो सुझाव, तपाईँले संविधान बोकेर हिन्दी गीतमा टिकटक बनाउनु भयो, प्रश्न उठ्यो, तपाईँले आफैले पनि माननीय भइसकेपछि अलि सस्तो काम गरिएछ कि भन्ने फिल गर्नुभयो होला। भएको हो भने अलिकति हल्का काम गरेछु, अब पदीय गम्भीरता ख्याल गर्छु भनिदिनु भएको भए विवाद त्यहीँ सकिन्थ्यो। तर तपाईँ त I'm always right भन्नतिर लाग्नुभयो, एआईलाई दोष थोपर्न थाल्नुभयो। दुनियाँमा कोही पनि अलवेज राइट हुँदैनन्, हुन पनि जरुरी छैन। सरकारमा भएका मन्त्री र माननीयज्यूहरू कृपया याद राख्नुहोला, अब तपाईँहरू प्रश्न गर्ने, आक्रोश पोख्ने होइन, जवाब दिने ठाउँमा हुनुहुन्छ। आफू उभिएको धरातल कम्तीमा ख्याल गर्नुहोला।